बैशाख 30 गते हुने स्थानीय तहको निर्वाचन आउन एक हप्ता मात्रै बाँकी छ। दलका नेता एवं उम्मेद्वारहरू आफ्नो पक्षमा माहौल सिर्जना गर्न लागि परेका छन्। निर्वाचनको मिति जति नजिकिँदै गएको छ, सरगर्मी उत्तिकै बढ्दो छ। निर्वाचन बहसका क्रममा विभिन्न स्थान पुगेको कान्तिपुर निर्वाचन विशेष टोली अहिले बुटवलमा रहेको छ। त्यहाँ रहेका सहकर्मी रुपेश श्रेष्ठ सम्पर्कमा जोडिएका छन्। रुपेशजी, देशभरका विभिन्न स्थानीय तहमा चुनावी बहस गर्ने क्रममा हुनुहुन्छ। बाहिर, काठमाडौँ बाहिर, गाउँघरमा, चोकमा, चौतारोमा, पार्टी पौवा, चिया पसलमा चुनावका चर्चाहरू, उम्मेद्वारहरू भोट माग्दै गरेका दृश्यहरू कतिको सरगर्मी छाएको छ?
हजुर विकास, देश स्थानीय तहको निर्वाचनका लागि तयारी गरिरहँदाखेरि अब धेरै बाँकी छैन, एक साता पनि बाँकी नभएको अवस्थामा देशैभर स्थानीय तहमा स्थानीय निर्वाचनका लागि विशेष गरी राजनैतिक दल, त्यसका नेता र कार्यकर्ताहरूमा चुनावी सरगर्मी बाक्लैसँग लागेको छ। घर घरमा दलका प्रतिनिधिहरू, उम्मेद्वारहरू मत माग्नका लागि पुगिरहेका छन्। बजारमा र्याली, मोटरसाइकल र्याली, मानिसहरूको र्याली, तामझाम एकदमै देखिन्छ र मतदाताको हकमा भने त्यति धेरै छोएको चुनावले पाइएको छैन, किनभने 2074 सालको निर्वाचनमा पनि करिब करिब यही स्थिति थियो र यो पटकको निर्वाचनमा पनि मतदाताले उम्मेद्वारहरूले भनिरहेका कुराहरू, उनीहरूले जे वाचा गरिरहेका छन्, जे प्रतिबद्धताहरू सार्वजनिक गरिरहेका छन्, त्यसमा त्यति धेरै आफ्नो जीवनसँग जोडिएका कुराहरू पाइरहेका छैनन्। त्यसकारण पनि पटक पटक निर्वाचन भइरहने तर आफ्नो जीवनमा परिवर्तन नआउने भइसकेपछि मतदातामा भने जति उत्साह नेता, कार्यकर्ता र राजनैतिक दलहरूमा छ त्यति धेरै उत्साह मतदातामा पाइएको छैन। तर पनि सरसर्ती हेर्ने हो भने सहर बजारमा विशेष गरी गतिविधि राजनैतिक दलहरूको एकदमै बढेको छ। बिहानदेखि साँझसम्म उनीहरूको आवागमन, उनीहरूको र्याली, उनीहरूको विभिन्न खालका सभाहरू अनि घर दैलोमा भिडभाड, यो क्रम चाहिँ निकै बढेको देख्दाखेरि चुनाव आइ नै सकेका छ, एकदमै घर घरमा पुगिसकेका छ भन्ने जस्तो अनुभूति हुन्छ। अलिकति दूर दराजमा जाने हो भने, अलिकति गाउँ पस्ने हो भने चाहिँ यो चुनावको जुन रङ छ सहरमा जस्तो देखिँदैन। विकासजी,
रुपेशजी, उम्मेद्वार र मतदातासँग प्रत्यक्ष बहस गर्नुभयो। यसपटकको निर्वाचनको एजेन्डा र स्वरूपमा केही परिवर्तन पाउनुभयो?
म 74 सालमा केही पार्टीहरूले सार्वजनिक गरेका घोषणापत्रहरू हेर्दै थिएँ एकैछिन अगाडि। ती घोषणापत्रहरूमा एकदमै ठुला बाचाहरू साँच्चै नै थिए। साना साना नगरहरूमा र उपमहानगरहरूमा, साना साना पालिकाहरूमा पनि ठुला ठुला योजनाहरू, ठुला ठुला वाचाहरू गरिएका थिए। जस्तो स्मार्ट सिटीको कुरा हामीले एकदमै धेरै सुन्यौँ, कतिपय स्थानमा रेलको कुरा सुन्यौँ, मेट्रो रेल, मोनो रेल जस्ता कुराहरू काठमाडौँ उपत्यका लगायत काठमाडौँ उपत्यका बाहेकका नगरहरूमा पनि हामीले देखेका थियौँ, सुनेका थियौँ। केबल कारका योजनाहरू, ठुला ठुला औद्योगिक क्षेत्र स्थापना गर्ने कुराहरू, धारा, पानी, यो लगायतका कुराहरू त सधैँ नै आउँछन् नै। शिक्षा, स्वास्थ्य निःशुल्क सेवामा रूपान्तरण गर्ने जस्ता कुराहरू अघिल्लो पटकको निर्वाचनमा एकदमै धेरै पालिकाहरूमा उम्मेद्वारहरूले बाचामा राखेका थिए। तर यस पटक भने बोल्नमा पनि नेताहरूले, उम्मेद्वारहरूले के भनिरहेका छन् भने हामी साना साना कुराहरू मात्रै गर्नेछौँ, ठुला कुराहरू जुन पुरा हुँदैनन् ती हामी गर्ने छैनौँ भनिरहेका छन् र उनीहरूको सङ्कल्प पत्र, प्रतिबद्धता पत्र, घोषणा पत्र वा वचन पत्रका नाममा, विभिन्न नाममा उनीहरूले सार्वजनिक गरेका प्रतिबद्धताहरूमा साँच्चै नै अघिल्लो पालि जस्ता ठुला योजनाहरू परेका छैनन्। उनीहरूले बत्ती, पानी, बिजुली, बाटो, ढल निकास, सरसफाइ यस्तै यस्तै कुराहरू अलि धेरै उल्लेख गरेका छन्। तर एउटा मनन गर्नुपर्ने कुरा के हो भने यी कुराहरू उल्लेख गर्दै गर्दाखेरि पनि 5 वर्ष गएको कार्यकालमा हुन नसकेका कामहरू, यही बत्ती, पानी, बिजुलीकै कुराहरू पनि किन हुन सकेन, कसरी गर्न सकिन्थ्यो भन्ने कुरा यो पटकको प्रतिबद्धता पत्रमा पनि उनीहरूले उल्लेख गरेको पाइएको छैन। ती योजनाहरू मानौ सडककै कुरा भयो वा ढल निकासकै कुरा भयो वा फोहोर मैला व्यवस्थापनकै कुरा भयो भने पनि त्यो ठ्याक्कै कसरी गर्ने हो, जनताले बुझ्ने गरेर, जनताले पत्याउने गरेर त्यस्तो खालको कार्ययोजनाहरू चाहिँ उनीहरूले राखेको देखिएको छैन। प्रत्यक्ष रूपमा उनीहरूसँग कुरा गर्दा राजनैतिक दलका उम्मेद्वारहरू वा स्वतन्त्र रूपमा आफूले स्थानीय सरकारको नेतृत्वका लागि जो दावी गरिरहेका छन् स्वतन्त्र रूपमा, उनीहरूसँग पनि ठोस कार्ययोजना, म यो योजना यसरी कार्यान्वयन गर्छु, यसका लागि स्रोत परिचालन यसरी गर्छु, केन्द्रबाट र प्रदेशबाट म स्रोत यसरी परिचालन गर्छु, मेरो नगरपालिकाको स्थानीय तहको आम्दानी यसरी बढ्न सक्छ, यहाँ यहाँबाट आम्दानी बढ्न सक्छ भन्ने जस्ता विषयहरू उनीहरूले समेटेको पाइँदैन र त्यसमा सोधीखोजी गर्दाखेरि पनि उनीहरूसँग प्रष्टता पाइँदैन विकासजी। त्यसकारण पनि यी यसपटक अघिल्लो पालिभन्दा फरक त छ।
रुपेशजी, तपाईँले भन्न खोज्नुभएको मतदाताको चाहना बमोजिम उम्मेद्वारहरूको कार्ययोजना, दलहरूको कार्ययोजना बन्न सकेन।
चाहना सम्बोधन गर्ने प्रयत्न भएको छ, समस्याहरू पहिचान भएका छन्। मतदाताले जसरी मलाई यो यो समस्या छ भनेर मतदाताले भन्छ, उम्मेद्वारले पनि त्यही समस्याहरू पहिचान त गरेको छ, तर त्यो समस्या समाधान गर्ने ठोस कार्ययोजना भने उनीहरूसँग छैन। कतिपय उम्मेद्वारहरू के भन्छन् भने यो समस्या कसरी समाधान गर्नुहुन्छ, ढल निकास कसरी व्यवस्थापन गर्नुहुन्छ, अघिल्लो 5 वर्षमा त भएन भन्दाखेरि उहाँहरू के भन्नुहुन्छ भने म निर्वाचित भइसकेपछि 6 महिनासम्म ढल निकास कसरी गर्ने भन्ने विषयमा म अध्ययन गराउँछु, त्यसपछि समूह बनाएर समिति बनाएर त्यसमा काम सुरु गर्छु, योजना बनाउँछु, अनि बल्ल काम सुरु हुन्छ भन्ने जस्ता कुराहरू गर्नुहुन्छ। जबकि यो योजना उहाँहरूले निर्वाचित हुनुभन्दा अगाडि नै जनताको माझमा लिएर जानुपर्ने थियो। यो योजनाको कमी भने उम्मेद्वारहरूमा प्रशस्त देखिन्छ, केही उम्मेद्वारको हकमा छोडेर।
रुपेशजी, निर्वाचन रसाकसी बढ्दो छ, चुनावी मिति नजिकै छ, 7 दिन मात्र बाँकी छ। दल तथा उम्मेद्वारहरूले आचार संहिता पालनामा हेलचक्राइ गरेको, निर्वाचन आयोगको अनुगमन पनि फितलो भएको गुनासो छ। तपाईँले चाहिँ के पाउनुभयो?
हो विकासजी, निर्वाचन आयोगले निर्वाचन आचार संहिता पालना गर्नका लागि बारम्बार आग्रह गरिरहेको छ। जिल्ला जिल्लामा पुगेर निर्वाचन आयोगले यसका बारेमा प्रशिक्षण र अन्तर्क्रिया कार्यक्रमहरू पनि गरेको थियो, जसमा राजनैतिक दल, नागरिक समाजका प्रतिनिधि र मतदाताहरू पनि धेरै स्थानमा सहभागी भएको पाइएको थियो। तर आचार संहिताको उल्लङ्घन विशेष गरी राजनैतिक दल र तिनका कार्यकर्ताहरूबाट भइरहेको पाइएको छ। त्यो सामाजिक सञ्जालमा वा प्रत्यक्ष रूपमा हुने अभिव्यक्ति, विभिन्न मिडियामा उनीहरूले बोलिरहेका कुराहरू मात्र होइन, सभा सम्मेलन जुन भइरहेका छन् तिनमा र्यालीहरू जे भइरहेका छन् तिनमा पनि आचार संहिताको उल्लङ्घन भइरहेको पाइएको छ। हिजो मात्रै केही र्यालीहरू हामीले देख्यौँ सडकमा, राजमार्गमा, जुन र्यालीहरूमा साना साना बालबालिकाहरूको प्रयोग अत्यधिक मात्रामा भएको पाइएको थियो। सवारी साधनको अत्यधिक धेरै प्रयोग छ। राजनैतिक दलहरूले यो खर्च घटाउनु पर्ने भनेर आवाज उठिरहेका बेलामा खर्च व्यापक रूपमा भएको पाइएको छ। अब त्यसको हिसाब किताब कसले राख्छ र कसरी राख्छ र त्यसको अनुगमन निर्वाचन आयोगले कसरी गरिराखेको छ, त्यो एउटा महत्त्वपूर्ण पक्ष त हो। तर सँगसँगै कार्यकर्ताहरूलाई परिचालन गर्नका लागि राजनैतिक दलहरूले भारी मात्रामा खर्च गरेको पाइएको छ। केही दृश्य हामीले टेलिभिजनमा पनि देखाइरहेका छौँ। सयौँ मोटरसाइकलहरूको र्याली छ। त्यो मोटरसाइकलहरूलाई तेल हाल्नको लागि राजनैतिक दलले पक्कै पनि कुपन बाँडेर तेल हालिरहेका छन्। हुन त निर्वाचनमा खर्च त हुन्छ, तर त्यसो भनिरहँदा कुन रूपमा गर्ने र कसरी गर्ने भन्ने निर्वाचन आयोगले आचार संहिता बनाएको छ, त्यो रूपमा राजनैतिक दलहरूले गरेको पाइएको छैन।
पक्कै पनि यो आचार संहिता पालनामा अझै धेरै काम गर्न आवश्यकता देखियो। यो सँगै हामी अलि समय कम पनि भएको कारणले गर्दाखेरि अलि संक्षेपमा जवाबको अपेक्षा राख्दछु। निर्वाचन शिक्षा यो निर्वाचनको चिन्ताको विषय बनेको छ। निर्वाचनको शिक्षाको अवस्था कस्तो पाउनुभयो?
कृपया
निर्वाचन शिक्षा कार्यक्रम फितलो हुँदा चाहिँ मत बदर हुने, त्यो बदर सङ्ख्या बढ्न सक्ने बढी सम्भावना रहन्छ। निर्वाचन शिक्षाको अवस्था के पाउनुभयो?
घर घरमा पुगेर मतदातालाई भोट कसरी हाल्ने, कुन दिन हाल्ने, कुन समयमा हाल्ने र मतपत्रमा के के हुन्छ, र मतपत्रमा चिन्ह हालिरहँदाखेरि, लगाइरहँदाखेरि कसरी हाल्नुपर्छ भन्ने बारेमा सिकाउनु पर्ने हो। तर यो पटक निर्वाचन आयोगले खर्च पनि कम गरेको छ मतदाता शिक्षाका लागि, सामाजिक सञ्जाल र मिडियाको प्रयोग अलि धेरै गर्ने भनेको छ। तर त्यसबाट मतदाताले कति सिक्न सक्छन् त्यो शङ्काको विषय छ। विकासजी, तपाईँले भने जस्तै यो पटक अर्को एउटा विषय, जटिल विषय के पनि छ भने एउटै पालिकामा विभिन्न राजनैतिक दलले तालमेल गरेर विभिन्न तहमा उम्मेदवारी दिएको हुँदा एउटा तहमा वा एउटा पदमा एउटा राजनैतिक दल एउटा चिन्ह, अर्को पदमा अर्को चिन्हमा हाल्नुपर्ने र एवं रीतले तलसम्म वडा तहसम्म फरक फरक राजनीतिक दलका फरक फरक उम्मेद्वारहरूलाई फरक फरक चिन्हमा मत हाल्नुपर्ने स्थितिमा मतदाताले कुन रूपमा गर्न सक्छन् भन्ने एउटा शङ्काको विषय छ। अब केही राजनीतिक दलले तालमेल त गरेका छैनन्, तर कुनै कुनै पालिकामा उनीहरूको पनि तालमेल छ। यो हिसाबले पनि मतदातामा अलिकति अन्यलको सृजना हुन्छ भन्ने कुरा छँदैछ। यसमा विशेष गरी राजनैतिक दलहरूले नमुना मतपत्र घर घरमा पुर्याएर त्यो तालमेल गरेका दलहरू हुन् वा तालमेल नगरेका दलहरू हुन्, दुवैका हकमा मतदातालाई सिकाउनु पर्ने प्रमुख दायित्व चाहिँ आजको दिनमा अब धेरै दिन बाँकी नरहेको स्थितिमा निर्वाचन आयोग सँगसँगै राजनैतिक दलहरू जो घर घर पुगिरहेका छन् उनीहरूको दायित्वमा आइपरेको छ। विकास।